अनि यो हामी तिनजनाको यो चाहिँ अगाडिको पछाडि लगाएर अनि मैले चाहिँ हाई एभ्रिवान, सेवा सम्पूर्णमा अनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु भन्दै so new day new vlog लिएर आइसकेको छु साथीहरू। म चाहिँ हजुरहरूले थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो होला मैले चाहिँ आज कस्तो भिडियो लिएर आएँ भनेर। सो हेरिदिनु होला साथीहरू भन्दै म चाहिँ मेरो कामतर्फ लागेँ साथीहरू। मैले चाहिँ बेलुकाको खाना बनाउँदैछु अनि यता चाहिँ मेरो खाना पाकिसकेको छ अनि यता सब्जीको लागि कन्ती बसाइसकेको छु। सो हेर्नु न साथीहरू, कस्तो गर्मी क्या है, भात तरकारी पकाउनु नि यो गर्मी महिनामा आगोमा एकदमै नमिठो क्या, एकदमै नमिठो, पसिनाले यस्तो भइरहेछ कि हालतै पम्चर हुन्छ क्या। सो अब चाहिँ म मसलाहरू मैले पिसेको छुइनँ नि त, मसलाहरू म पिस्छु अनि टमाटरहरू काटेर अगाडि नै रेडी गरेर राख्छु। सो हेर्दै गर्नु। मैले चाहिँ सानो कन्टीमा अघि पकाएको थिएँ नि त, अनि यतिखेर चाहिँ मैले ठुलो कन्टीमा सारेको छु किनभने अटेन के। अनि यसमा चाहिँ मैले यो साग पनि मिसाउनु पऱ्यो भनेर, अनि फेरि यहाँ झोल रस लाउँदाखेरि अट्दैन नि त साग र मासु, अनि त्यही भएर मैले चाहिँ यो ठुलो कन्टीमा सारेँ साथीहरू। अदुवा लसुन अनि जिराको पेस्ट पनि बनाएर रेडी गरिसकेको छु, यहाँ रहेको छ। अनि सो अब चाहिँ म साग धोएर काट्नुपर्ने छ, म काटिसकेर देखाउँछु है साथीहरू तपाईँहरूलाई चाहिँ साग चाहिँ मेरो साग धोएर पनि ल्याइसकेको छु। अनि साग चाहिँ रहेको छ। मलाई चाहिँ फेरि मासुमा चाहिँ ठुल्ठुलो नै साग लगाएको मनपर्छ क्या, हातले चुडेर लगाएको मनपर्छ क्या। अनि सो त्यही भएर अनि म सब्जी चाहिँ यस्तो खरिसकेको छ। अब चाहिँ म मसला लगाइदिन्छु। मसला सँगसँगै यो टमाटर पनि लगाइदिनु पऱ्यो, अनि सँगसँगै पाक्छ नि त। अनि यो टमाटर र मसला पाकिसकेपछि चाहिँ म साग लगाउँछु, अनि त्यसपछि रस लगाउँछु साथीहरू। अनि म चाहिँ सुँगुरको चारो पनि दिएको छुइनँ क्या, मैले चाहिँ रात पर्नु आँटिसकेको छ, सुँगुरको चारो चाहिँ दिएको छुइनँ। अनि यसलाई चाहिँ एकछिन यसरी नै छोपेर सुँगुरको चारो दिनु जानु पऱ्यो। परोमा चाहिँ यत्तिकै पाक्दै गर्छ। सो म चाहिँ सुँगुरलाई चारो दिनु जान्छु अब। अनि यतिखेर चाहिँ नानी चाहिँ आमाले डुलाउनुलाई तलतिर लानुभएको छ नि त, अनि सो त्यही भएर अलिक सजिलो भइरहेछ यतिखेर चाहिँ, नत्र त ऊ हुँदा त कम्ता गाह्रो हुँदैन त हौ साथीहरू मलाई त। चारो पनि यति भइसकेको छ, भोलितिर खोजेर पकाउनु बेला पो हुनु आँटिसकेछ त हौ। सब्जी एकचोटि चलाएर जानु पर्यो, फेरि नत्र अहिले आउँदा आउँदा झरिसक्छ। सब्जी चाहिँ यस्तो भएको छ, टमाटर अझै पाक्नु नै बाँकी छ। सो म चाहिँ चारो दिनु जान्छु है अब। यहाँको खाने ऊ पनि कहाँ फाल्छ कि यहाँ तल लग्छ पछि, कस्तो गाह्रो कि ढिलो भएको बेलामा।
हाम्रोमा घरको आमाले रोप्नु भएको यो के पो भन्छ यसलाई, नामै बिर्सिगएँ, मुन्टा क्या, मुन्टा त मुन्टा, तर के को मुन्टा हो, गट्टा, फर्सीको मुन्टा। ठुलो भइसकेको छ। अब उता पर पनि बारीमा पनि रोप्नु भएको छ, यहाँ चाहिँ राम्रो भइरहेको रहेछ। म चाहिँ सुँगुरलाई चारो दिँदैछु। यिनीहरू सुँगुरहरू हुन्। यिनीहरू के सो हेर्दै गर्नु होला साथीहरू, मेरो सब्जी चाहिँ यस्तो भइसकेको रहेछ। अब चाहिँ म यसमा साग लगाउँछु। यो सब्जी पकाएर चाहिँ म नुहाउनु पर्ने, नुहाउनु पर्यो भन्दैछु, भ्याउँछु कि भ्याउँदिनँ हो। फेरि मेरो नानी आएपछि उसलाई खाना खुवाउनु पर्छ क्या। अनि त्यसपछि यताउति गर्दा रात परिहाल्छ। फेरि यहाँ हाम्रो लागि मात्रै खाना बनाएको छु नि त। अनि आमा चाहिँ आज ढेँडो पकाएर खाने भन्नुहुँदैछ। अब ढेँडो पनि पकाउनु पर्ने हुन्छ होला। एकछिन नुहाइहाल्नु पऱ्यो भन्दैछु। के गर्नु, के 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 गर्दा नै भ्याइँदैन हौ साथीहरू। सो यता चाहिँ पाक्दैछ। सब्जीमा झोल लगाइदिएको छु। यो चाहिँ बिस्तारै बिस्तारै उम्लिँदै गर्छ। अनि म यतिखेरसम्म चाहिँ खलक खुलुक नुहाइहाल्नु पऱ्यो भन्दैछु। गर्मी भएर गर्मी भएर मर्नु आँटिसकेँ क्या साथीहरू, नुहाउनु पऱ्यो। म चाहिँ नुहाएर पनि तलतिर मेरो नानीलाई लिनु जाँदैछु। आमाले उता लानु भएको छ नि त डुलाउनुलाई, अनि उसलाई चाहिँ ल्याएर खाना खुवाउनु पर्ने हुन्छ। रात परिसकेको छ, फेरि बाटोमा के के लाग्छ क्या। सो त्यही भएर म चाहिँ उसलाई लिनु जाँदैछु। हेर्दै थुक के उल्टो भेष लगाएछु साथीहरू। यहाँ चाहिँ बटम थियो नि त, यहाँ चाहिँ मेरो भेषमा बटम थियो क्या। अनि यसो हेर्छु त बटमै छैन त नि, उल्टो भेष लगाएर हिँडेको छु हतार हतारमा। छ्या। अब म चाहिँ तल गएर फेर्छु। कस्तो उल्टो लगाइदिन्छ नि त, किन अप्ठ्यारो हुन्छ किन अप्ठ्यारो हुन्छ भन्छु त, छैन यी बटम पछाडिको अगाडि हिँड्दैछु म चाहिँ। यहाँ चाहिँ दाइहरूले गुच मारेर ल्याउनु भएको रहेछ, कत्रो गुच। अघि तल मार्नु भएको थियो नि गुचको मासु, तल दिदीले पठाइदिनु भएको छ। यो चाहिँ हाम्रो भाग। अब म यसलाई काट्छु है साथीहरू, अनि म चाहिँ यसलाई पकाउँछु। साथीहरू, मैले चाहिँ काटेर यत्रो यत्रो पिस बनाइदिएको छु, ठिक्क ठिक्कको पिस। अब चाहिँ म यसलाई पकाउँछु। माछा पकाउनुलाई रेडी गरिसकेँ सबै कुराहरू। अनि यहाँनिर तेल पनि तात्दैछ। अनि ढेँडो पनि पाकेर रेडी भइसकेको छ यहाँनिर। अनि यहाँ चाहिँ माछा, अनि यसलाई चाहिँ म हल्का तारेर निकाल्छु, अनि त्यसपछि रस लगाउँछु। हेर्नु न कस्तो गर्मी भएको क्या, अघि भर्खरै नुहाएकोमा यस्तो गर्मी भइसकेर मेरो लुगा भिजिसकेको छ। अनि मेरो सब्जी चाहिँ झोल लगाइदिएको छु। अनि माथिबाट मैले हल्का धनियाँ पनि लगाइदिएको छु। यसलाई चाहिँ उम्लिनु छोडिदिन्छु। उता मेरो नानी रुँदैछ क्या, आज धेरै राति भइसक्यो। अनि सो अब एकछिनमा हामी चाहिँ खाना खान्छौँ। सो मैले चाहिँ खाना पनि पस्किसकेँ। आज चाहिँ हामी चारजना छौँ। अनि यो चाहिँ रहेको छ आमाको खाना, बटुकोमा मासु छ। सो हामी चाहिँ खान्छौँ है त साथीहरू। अनि साथीहरू, हामीले चाहिँ खानापिना पनि भइसकेर म चाहिँ यतिखेर मेरो रुममा आएको छु सुत्नुको लागि। अनि मेरो नानी पनि यता सुतिसकेको छ। अनि हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। नेक्स्ट भिडियो भेटौँला। आजको लागि यति नै, बाई बाई।